राधे राधे। म माधव प्रसाद घिमिरे, वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब ज्योतिषका विभिन्न भाव र ती भावबाट हामीले के के कुराको विचार गर्ने भन्ने चर्चा गर्ने क्रममा अब आज आएर अन्तिम भाव, जसलाई व्यय भाव पनि भनिन्छ, कुण्डलीको 12औं भावको विषयमा केही मोटामोटी हामीले चर्चा गरौँ। अब द्वादश भाव हाम्रो व्ययको भाव हो, खर्चको भाव हो, हैन, नोक्सानको भाव हो। अब यहाँ चाहिँ पैसा खर्च हुन्छ, हैन। अब एकातिर हामीले जीवनमा लाभ चाहेका हुन्छौँ तर खर्च हामीले चाहेका हुँदैनौँ। भन्नाले अब चाहिएको आवश्यक हामीले खर्च गर्न पनि पर्यो, चाहिएको चिजहरू किन्न पनि पर्यो, तर नचाहिएको खर्च गर्न कसैले पनि जीवनमा चाहँदैन। र हरेक व्यक्तिको एउटा के हुन्छ भनेदेखि मैले दुःख गरेर हैन, अब रगत र पसिना बगाएर कमाएको धन सम्पत्तिले मेरा परिवारको भविष्य राम्रो होस्, मेरो बुढेसकाल सुखसँग बितोस् भन्ने चाहना हुन्छ। र अकारणमा अकर्थमा गएर कसैलाई चाहिँ धन कहीँबाट पनि कसैले छल छिद्र धोका हैन, अथवा कसैले चाहिँ ऋण लगेर वापस नदिने, त्यस्तो कसैले पनि चाहँदैन। तसर्थ अब यहाँको मालिक द्वादश भावको मालिक जुन भावमा गएर पनि बसेको छ त्यसले त्यही भावको चाहिँ खर्च गराइदिने हो, त्यहाँको फललाई कम गराइदिने हो, नष्ट गराइदिने हो। अब द्वादश भावबाट हामीले शरीरमा हेर्दाखेरि जस्तो अब बायाँ आँखा हेरिन्छ, हैन, अब खुट्टामा गोलीगाँठादेखि तल पैताला पन्जाको भावहरू हेरिन्छ शरीरको अङ्गहरू हेर्दाखेरि, हैन। अब यदि द्वादश भावमा गएर यदि अब पृथकतावादी ग्रह जस्तै अब सूर्य मङ्गल शनि राहु केतु जस्ता ग्रह हैन गएर बसेका छन्, छैटौँ भावको मालिक अथवा अष्टम भावको मालिक गएर त्यहाँ बसेको छ भनेदेखि पाप प्रभाव अधिक छ द्वादश भावमा भनेदेखि फेरि त्यस्ता व्यक्तिको जीवनमा आम्दानी अब जस्तो हामीले एकादश भावबाट हेरिन्छ, जतिसुकै आम्दानी किन नहोस् खर्च पनि बढी नै हुन्छ, हैन। र यदि द्वादश भावको मालिक यदि कमजोर भएर बसेको छ, साथैमा लग्नेश पनि कमजोर छ भनेदेखि त्यस्ता मान्छेको खुट्टामा पटक पटक चोट लाग्ने हुन्छ, खुट्टा काटिने, खुट्टाको औँला काटिने हैन पनि हुन सक्छ। अनि अब द्वादश भाव शयनको भाव हो, बिस्तारा हैन, शयन निद्राको भाव हो, अब हैन शय्या सुखको भाव हो, हैन, पत्नीसँगको साथैमा हैन अब शयनको भाव हो, हैन, अनि यो मोक्षको भाव पनि हो। अब शुक्र गएर यदि द्वादश भावमा बसेको छ भनेदेखि साह्रै राम्रो फल पाइन्छ। यो भोगको घर हो र शुक्र चाहिँ त्यहाँ राम्रो फल दिने हुन्छन्। अरू ग्रहहरूको चाहिँ अब स्थिति बलाबल हेर्नुपर्छ, तर शुक्र चाहिँ त्यहाँ राम्रो स्थितिमा छ भनेदेखि हैन, शुक्र गएर बसेको छ भनेदेखि हैन, अब शुक्र बल हुन पर्यो, अंशबल यताउता अरू पाएको हुन पर्यो, तर पनि केही अब हैन कमजोरै भए पनि शुक्रले द्वादश भावमा राम्रो फल दिन्छ। अब विदेश भ्रमण गराउने हुन्छ, लामो लामो यात्राहरू गराउने हुन्छ, हैन, अथवा विदेशमै बसोबास को व्यवस्था गराउने पनि हुन सक्छ। अब जीवनमा आम्दानीको साथसाथै खर्च पनि अत्यन्त महत्त्वपूर्ण छ। अब पैसा कमाएर पोको पारेर छातीमाथि राखेर त कसैले पनि लिएर जाने होइन, सबैले आफ्नो जीवन चलाउने हो, सुचारू रूपले जीवन चल्न पर्यो, परिवारको भरण पोषण हुन पर्यो, होइन। अब धेरै कमाइयो भनेदेखि आफ्ना भावी पिँढीहरूलाई सुख दिने हो त्यसैबाट, होइन। अब खर्च कति हुन्छ, कहाँ हुन्छ, होइन। अब खर्च हामीले जीवनमा राम्रो ठाउँमा हुनुपर्छ, हाम्रो सही ठाउँमा खर्च भएन भनेदेखि फेरि हाम्रो चाहिँ जीवनले हामीले कमाएको, दुःख गरेर कमाएको अर्थको धनको केही अर्थ रहँदैन। तसर्थ त्यहाँ द्वादश भावमा बसेका ग्रहले आफ्नो गुण स्वभाव र कारकत्वको आधारमा जीवनमा खर्च गराउने हुन्छन्। अब यदि व्यय भावको मालिक हैन शुभ ग्रह छ, धार्मिक ग्रह छ भनेदेखि धर्मस्थानमा बढी खर्च गराउँछ, दान पुण्य, कतै मन्दिर मठ हैन, अब देवालयहरू बनाउने त्यसमा चाहिँ बढी दान गर्ने हुन्छन्। अब यदि कुनै अब झगडालु ग्रह छ, सूर्य मङ्गल जस्तो ग्रह छन् त्यहाँ छन् भनेदेखि अब वाद विवाद गराउने, झगडा गराउने, हैन, अब कलह गराउने, त्यहाँको छ। अब स्वामी यदि चाहिँ अब राहु जस्तो ग्रह छ भनेदेखि चाहिँ चोरी, हैन, झुट, हैन, सट्टा लटरी, हैन, बुध जस्तो ग्रह भए पनि हैन अब जुवासुवा इत्यादिबाट धन खर्च गराउने हुन्छ, हैन, छल प्रपञ्च इत्यादि गरेर धन खर्च गराउने हुन्छन्, हैन। त्यतातिर मन आसक्त हुन्छ, हैन, कसैका चाहिँ अब यस्तै अब मान्छेलाई चाहिँ झुकाउने खालका यस्ता विभिन्न किसिमका चाहिँ अहिले अब संसारमा आएका छन्, कसको धन कसरी चाहिँ हैन, अब त्यसरी चाहिँ विभिन्न किसिमका चाहिँ लोभ प्रलोभनहरू देखाएर मान्छेको धन नष्ट गराउने सम्भावना बढी हुन्छ यदि राहु बुध जस्ता ग्रहहरू त्यहाँ छन् भनेदेखि, हैन। अब शुक्र चन्द्रमा जस्ता ग्रहहरू छन् भनेदेखि फेरि स्त्रीहरूप्रति अथवा चाहिँ खानपान, हैन, अब बृहस्पति जस्तो ग्रह छन् भनेदेखि खानपानको माध्यमबाट, हैन, अब शुक्र चन्द्रमा भएदेखि चाहिँ महिलाहरूको आसक्ति अथवा त्यतातिरको माध्यमबाट पनि केही न केही धन खर्च बढी गराउने हुन्छ। अब द्वादश भाव चाहिँ हाम्रो अब वैदेशिक भाव हो, विदेशको भाव हो, प्रवासको भाव हो हैन, मोक्षको पनि भाव हो, अध्यात्म किनभने मोक्षको भाव, मोक्ष र वैराग्य अध्यात्म यी तिनटाको चाहिँ हैन एउटा चाहिँ अब सँगसँगै मिलाएर हेर्नुपर्ने हुन्छ। तसर्थ मोक्ष, वैराग्य अथवा गुप्त विद्या, रहस्यमयी विद्या हैन, गुप्त शत्रु, लुकेर बसेको शत्रुको हैन जानकारी पनि अब यहीँबाट चाहिँ थाहा पाउन सकिन्छ, त्यहाँको भाव हो। आत्महत्याको विचार पनि त्यहाँबाट पनि गर्नुपर्छ। हुन त आत्महत्याको विचार गर्दाखेरि जस्तो अब लग्न लग्नेश, तृतीय तृतीयेश हैन, एकादश एकादशेश, अष्टम अष्टमेश, यिनीहरूको पनि विचार गर्नुपर्ने हुन्छ। तर द्वादश साथैमा द्वादश भावको पनि विचार गर्नुपर्ने हुन्छ। अब कसैले आफूमाथि गरेको षड्यन्त्रको विचार पनि द्वादश भावबाट गर्ने हो हैन। वैर सम्बन्धी कार्य, कसैलाई चाहिँ झुकाउनलाई, फसाउनलाई अथवा दुःख दिनलाई गरिएको कार्यको विचार पनि हैन। अब राज्यबाट, सरकारबाट कुनै किसिमको चाहिँ पनिसमेन्ट, सजाय भोग्नु पर्ने पो हो कि, त्यसको विचार पनि द्वादश भावबाट गर्नुपर्ने हुन्छ। ट्रिटमेन्ट, अब औषधि उपचार, औषधि मूलो हैन, डाक्टरी हैन, दबाई पानीको विचार पनि द्वादश भावबाट गर्नुपर्ने हुन्छ। कारागारको विचार पनि द्वादश भावबाट गर्नुपर्छ। जेल यात्रा पो हुने हो कि होइन, पुलिस चौकीको दर्शन अथवा चाहिँ केही अथवा कसैले एफआइआर गरिदिएर अथवा आरोप लगाएर हैन पुलिस चौकी धाइरहनु पर्ने पो हो कि हैन। शरीरमा चाहिँ हुने पीडाको बारेमा दुःख हैन, चोटपटक लाग्यो अब दुख्छ हैन, अब कतै बिमारी भयो हैन, अब त्योबाट चाहिँ अब त्यो पीडाको भाव पनि हैन, त्यो पीडा, त्यो चोट हैन, त्यो दुःख कति बेलासम्म रहन्छ त्यसको विचार हामीले द्वादश भावबाट गर्नुपर्ने हुन्छ। अब मरिसकेपछि हामीले मोक्ष पाइने हो कि अथवा चाहिँ फेरि अर्को कुन योनिमा जानुपर्ने हो, त्यसको पनि हामीले गहिराइमा चाहिँ विचार चाहिँ द्वादश भावबाट गर्न सकिन्छ है। अब लाभ जीवनमा पाइसकेपछि अब आम्दानी भयो, अब खर्च कहाँ गर्ने, कसरी गर्ने हैन। अब सप्तमको षष्ठ, सप्तमको ऋण, रोग र शत्रुको भाव हो यो द्वादश भाव हैन। अब धेरै जसो मान्छेको कस्तो हुन्छ भनेदेखि मैले जीवनमा कमाउनु त टन्न कमाएको छु, तर मेरो हातमा पैसा रहँदैन, मेरो खर्च बढी हुन्छ, के गर्ने होला भनेर मान्छेले सोध्छन्। अब त्यो खर्च कहाँबाट बढी भएको छ, किन भएको छ, त्यसको निर्धारण पनि द्वादश भावबाटै गर्नुपर्ने हुन्छ कुनै पनि व्यक्तिको कुण्डलीमा। अब कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भनेदेखि हामीले नचाहिएको ठाउँमा अनावश्यक रूपमा अथवा बाध्य भएर हामीले चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ, त्यस्ता परिस्थितिहरूको सिर्जना हुन्छ। त्यो अलिकति मानसिक पीडादायी हुन्छ अथवा कसैको चाहिँ पैसा हराउँछ हैन, अब हराएको पनि अलिकति चाहिँ लामो समयसम्म मान्छेलाई पीडा हुन्छ, यसरी फलाने दिन अथवा उहाँ यसरी यात्रा गर्दाखेरि पैसा हरायो भन्ने हुन्छ, चर्चा हुन्छ। त्यसको विचार पनि हामीले द्वादश भावबाट गर्नुपर्ने हुन्छ। अब यदि द्वादश भावको मालिक शुभ प्रभावमा छ, शुभत्व लिएर बसेको छ भनेदेखि शुभ कर्ममा खर्च हुने भयो। जुन भावमा बसेको छ त्यही भावको भावेश र त्यो भावको कारकत्वको गुण स्वभाव माथि बढी खर्च हुने हुन्छ है। अब कुन भावमा खर्च कसरी हुन्छ भन्ने कुराको विचार पनि अब हामीले गर्न सकिन्छ। अब जस्तै अब व्यय भावको स्वामी, द्वादश भावको स्वामी यदि द्वादश भावमै छ भनेदेखि खर्चमा अलिकति नियन्त्रण पनि हुन्छ, सन्तुलित रूपमा खर्च होला, अड्कलेर खर्च होला। शुभको भएदेखि शुभ भावमा बढी हैन अब खर्च हुने हुन्छ। अशुभ प्रभावमा छ, पाप प्रभावमा छ भनेदेखि लडाइँ झगडा इत्यादि हैन, यस्तै वाद विवाद विभिन्न किसिमका चाहिँ अनावश्यक सोच्दै नसोचेका विषयहरूमा चाहिँ झगडा इत्यादिमा चाहिँ हैन त्यस्तोमा बढी खर्च गर्ने हुन्छ। अब यदि द्वादश भावको मालिक गएर लग्नमा बसेको छ भनेदेखि त्यस्तो मान्छेले आफ्ना लागि बढी खर्च गर्छ, आफ्नो शरीरका लागि, आफ्नो हेल्थका लागि, आफ्नो सुन्दरताका लागि र आफ्ना सोख हैन पुरा गर्नका लागि, निजत्वको लागि आफ्नो बढी खर्च गर्ने हुन्छन् हैन, खुदको शरीरको लागि खर्च गर्ने हुन्छन्। त्यो राम्रो पनि हो कुनै कुनै अवस्थामा। तर आम्दानी राम्रो नभइकन आफ्ना लागि बढी खर्च भनेदेखि धनको बचत कहाँबाट होला हैन। त्यसका लागि मैले अघि नै भने बचतको लागि चाहिँ द्वितीय भाव हामीले राम्रोसित हेर्नुपर्ने हुन्छ। अब यदि द्वादश भावको मालिक गएर द्वितीय भावमा बसेको छ भनेदेखि परिवारका लागि, पत्नीका लागि, सन्तानहरूका लागि चाहिँ निजत्वका लागि चाहिँ खर्च बढी हुन्छ। शुभ भएदेखि शुभ तरिकाले खर्च हुन्छ र पाप प्रभावमा छ भनेदेखि फेरि पापत्वका लागि बढी खर्च हुन्छ। जस्तै खानपानमा बढी अनावश्यक खर्च हैन, खानपानमा बढी खर्च हुने, लवाई खवाईमा बढी खर्च हुने, जसको कि फ्युचरमा कुनै धेरै हैन प्रयोजन नहुने, अथवा मद्यपान, धुम्रपान हैन यस्तै कुराहरूमा चाहिँ बढी खर्च हुने हुन्छ। यदि अब द्वादश भावको मालिक गएर तृतीय भावमा बसेको छ भनेदेखि आफ्ना भाइहरूका लागि हैन, मित्रहरूका लागि, बन्धुबान्धवका लागि चाहिँ बढी खर्च नै हुन्छ। तर द्वादश भावको मालिक गएर तृतीयमा गएर बस्नु भनेको फेरि भाइ बहिनीहरूका लागि खर्च बढी त हुन्छ, तर भाइ बहिनीहरूसँगको तालमेल भने अलिकति कम हुन्छ। किनभने द्वादशको मालिक गएर तृतीयमा बस्ने बित्तिकै तृतीयको फलको कमी गराइदिन्छ। तसर्थ पराक्रमको क्षय हुन्छ। अब त्यहाँ गएर आफूले गर्ने पुरुषार्थको पनि कम हुन्छ, भाइ बहिनीसँगको तालमेल पनि कम हुन्छ, बन्धुबान्धवबाट चाहिँ आफूले सोचे जस्तो सेवा सहायता लिन त्यति भनेको बेलामा पाइँदैन। यो पनि हामीले बुझ्नुपर्छ। अब मित्रहरूको लागि बढी खर्च हुन्छ, पार्टी हैन इत्यादि, अब बेला बेलामा चाहिँ पार्टी जाने, पब जाने हैन, तर पनि फेरि साथीभाइहरूका लागि खर्च गरे पनि फेरि साथीभाइहरूसँगको साथ र सहयोगको पनि त्यही भाइ बहिनीहरूको जस्तै हो, आफूले चाहे जति सहायता त्यहाँबाट लिन उनीहरूले पाउँदैनन् यस्ता व्यक्तिले जसको द्वादश भावको मालिक गएर तृतीयमा बसेको छ। अब चतुर्थ भावमा गएर बसेको छ भनेदेखि यस्ता मान्छेलाई अब जग्गा जमिन घर सम्पत्तिको हैन अब कसरी जोडौँ, कहाँबाट जोडौँ भन्ने चाहिँ लालसा बढी हुन्छ, ध्यान मन बढी जान्छ त्यतातिर हैन। अब जग्गा चाहिँ बिक्री हुन अब गर्न पर्ने छ, धन पैसा चाहिएको छ, तर भन्ने बेला जग्गा बिक्री हुँदैन। किन्न गयो, किन्ने बेला पनि नौवटा चाहिँ बाधा अडचनहरू आइपर्छन्, सजिलै चाहिँ त्यो रजिस्ट्रेसन आफ्नो नाममा हुँदैन। भूमि भवन वाहन हैन, अब वाहनमा पनि खर्च बढी हुन्छ हैन। अब वाहनले चाहिँ अब हैन वाहन बिग्रिने बेला बेलामा बिग्रने, मेन्टेनेन्स बढी खर्च हुने हुन्छ। यसै गरेर आमाको स्वास्थ्य पनि केही खराब हुन सक्ने सम्भावना बढी हुन्छ। मातारिष्ट योग पनि लाग्छ यहाँ है। अब जातक सानै हुँदाखेरि पनि आमालाई केही न केही स्वास्थ्य सम्बन्धी समस्या हैन, बच्चा जन्मिसकेपछि यस्तो बच्चाको आमालाई पनि केही न केही समस्या हुने हुन्छ। यसै गरेर यदि अब द्वादश भावको मालिक गएर पञ्चम भावमा गएर बसेको छ भनेदेखि आफ्ना छोराछोरी सन्तानका लागि बढी खर्च हुने हुन्छ, आफ्नो शिक्षाको लागि बढी खर्च हुने हुन्छन् हैन। नयाँ नयाँ अब किताबहरूको सङ्ग्रह गर्ने हुन्छ हैन, रहस्यमयी अब नयाँ नयाँ विषयहरूका किताबहरू किनेर पढ्ने, नयाँ नयाँ टेक्नोलोजी हैन सिक्ने लालसा बढी हुन्छ र त्यसै सिलसिलामा चाहिँ अब धन खर्च नगरिकन सिकिने कुरामा पनि खर्चै गरेर सिक्न पर्ने हुन्छ। किताबहरू किन्ने अथवा ग्याजेट्सहरू किन्ने, तिनीहरूको प्रयोग बढी गर्ने, त्यसरी खर्च बढी हुन्छ। अब यदि द्वादश भावको मालिक गएर छैटौँ भावमा गएर बसेको छ भनेदेखि विपरीत राजयोग पर्न गयो। अब एक हिसाबले हेर्दाखेरि राम्रै पनि हो, विपरीत राजयोगले राम्रो फल दिन्छ, वैदेशिक रोजगार यताउता हैन, विदेशबाट धन आउने हैन, ऋण रोग शत्रुबाट पनि अब ग्रहको बलाबलहरू हेरेर विचार गरेर अलि त्यसमा पनि राम्रै मानिन्छ, उनीहरूलाई जित्न सक्ने पनि हुन्छ हैन। ऋण लिन पनि पर्ने हुन्छ यस्ता व्यक्तिलाई, तर ऋण चुकाउने पनि हुन्छन्, किनभनेदेखि पूर्ण दृष्टि भएको हुनाले सप्तम हैन समसप्तक भएको हुनाले चाहिँ त्यहाँ चाहिँ ऋण तिर्न पनि धेरै गाह्रो हुँदैन। अब मामा माइजूहरूसँगको सम्बन्धमा पनि अब उनीहरूको आशीर्वाद पनि राम्रो पाइन्छ। र यदि कसैको द्वादशेश गएर जन्मकालमा यदि हैन अब द्वादशेश गएर छैटौँ भावमा बसेको छ भनेदेखि त्यस्ता मान्छेको चाहिँ बाल्यकाल मामा मावलीको घरमा लामो समयसम्म बितेको पनि हुनसक्छ। अब यदि द्वादश भावको मालिक गएर सप्तम भावमा बसेको छ भनेदेखि दाम्पत्य जीवनमा अलिकति चाहिँ सामञ्जस्य अथवा चाहिँ सन्तुलनको अभाव हुन्छ, वैचारिक तालमेलको कमी हुन सक्छ, अथवा चाहिँ सधैँभरि एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने अथवा चाहिँ शङ्का उपशङ्काको नजरले हेर्ने भावना बढी हुन्छ। कोही अरू त छैन यसको जीवनमा, अथवा कोही तेस्रो मान्छेको चाहिँ हस्तक्षेप जीवनमा आइपर्ने हो कि भन्ने चाहिँ यो खालको चाहिँ भावना अलिकति बढी हुन्छ द्वादश भावको मालिक गएर सप्तममा बसेको खण्डमा। यस्तो हुन पनि सक्छ यदि पाप प्रभाव र अशुभ ग्रहको दृष्टि छैन, पाप प्रभाव बढी छ भनेदेखि हैन। तर पनि यदि अब व्ययस गएर लग्नेशको मित्र भएर यदि सप्तम भावमा बसेको छ भनेदेखि फेरि त्यस्तो चाहिँ स्थितिमा साह्रै राम्रो हुन्छ। ससुरालीबाट राम्रो सेवा सहायता पाइने हुन्छ, ससुरालीबाट धन सम्पत्ति हैन आउने हुन्छ, ठुलो घरमा अथवा ठुलो उच्च कुलमा विवाह हुने हुन्छ र अलिकति टाढा गएर विवाह हुन्छ यस्ता व्यक्तिको। अब द्वादश भावको मालिक यदि अष्टम भावमा गएर बसेको छ भनेदेखि त्यहाँ पनि विपरीत राजयोग त पर्न गयो, तर त्यहाँ चाहिँ आयुलाई खर्चने हुन्छ, आयु नष्ट गराउने हुन्छ, आयु कम गराउने हुन्छ, अनि केही गुप्त रोग अथवा हैन यौन रोग सम्बन्धी अथवा चाहिँ हैन संवेदनशील अङ्गका केही रोगहरू हुन सक्छन् हैन, पाइल्सहरू इत्यादि हुन सक्ने, फिस्टुलाहरू हुन सक्ने सम्भावना बढी हुन्छ। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ आफ्नो बुद्धि हैन फटाफट जुन अब तात्कालिक बुद्धि हुन्छ त्यो चाहिँ एकदम पाको हुन्छ, फटाफट निर्णय गर्न सक्ने क्षमता पनि बढी हुन्छ। अब कुरा गरौँ यदि द्वादश भावको मालिक गएर नवम भावमा गएर बसेको छ भनेदेखि यस्ता व्यक्ति धार्मिक यात्रा बढी गर्छन्, तीर्थहरूमा जाने हैन, मन्दिर मठहरूको दर्शन गर्ने र अब जागरण गर्ने, भजन कीर्तनमा जाने, त्यस्तैमा चाहिँ अलिकति बढी खर्च गर्ने हुन्छन्। मातापितालाई हैन श्रवण कुमारले जस्तै हैन विभिन्न किसिमको चाहिँ धार्मिक स्थलहरूको दर्शन गराउने, तीर्थाटन गराउने पनि हुन सक्छन्। यो चाहिँ एक हिसाबले राम्रो पनि हो। र मोक्ष भावको मालिक गएर नवम भावमा भाग्य हैन, अब भाग्य धर्मको भावमा गएर बस्नु भनेको चाहिँ धर्म कर्मले गर्दाखेरि चाहिँ आफ्नो जीवनलाई अथवा चाहिँ हैन मरिसकेपछि चाहिँ मोक्ष मुक्तिको बाटो सजिलै प्रशस्त गर्ने हुन्छन्, मुक्तिको ढोका खोल्न सजिलो हुन्छ यस्तो स्थितिमा। र अब यदि द्वादश भावको मालिक गएर दशम भावमा बसेको छ भनेदेखि चाहिँ फेरि यहाँ चाहिँ पिताजी आफ्ना बाबासँगको सम्बन्ध अलिकति चाहिँ खटासपूर्ण हुन सक्छ, बाबा को हैन अलिकति बढी खर्च गराउने हुन सक्छन्, अथवा चाहिँ समाजमा भने लोकप्रिय हुन्छन्। किनभनेदेखि कर्मको क्षय हुने हो हैन, कर्मको क्षय हुने हो, तर मान्छेको सहायता लिएर हुँदाखेरि त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि फ्री अफ कस्ट, अब अलिकति चाहिँ निःशुल्क रूपमा चाहिँ उसको ब्रान्डिङ पनि भइरहेको हुन्छ। यस्तो स्थितिमा चाहिँ समाजमा ख्याति अलिकति छिटो पाउने हुन्छन्। तर द्वादश भावको मालिक दशममा गएर बस्दाखेरि चाहिँ यस्ता व्यक्तिले फेरि आफ्नो लागि चाहिँ ध्यान अलिक कम्ती दिने हुन्छन् है। अब कुरा गरौँ, यदि द्वादश भावको मालिक लाभस्थानमा गएर एकादश भावमा गएर बसेको छ भनेदेखि पैसा त आउँछ, आम्दानी होइन, आम्दानी त हुन्छ, तर आम्दानीभन्दा खर्च बढी हुन्छ। किनभने खर्चको खर्चको भावमा गएर बस्यो, हुन त लाभ भाव हो, तर आम्दानी अब त्यहाँ बसेका कुनै पनि ग्रहले लाभ त दिलाउँछन्, तर खर्च चाहिँ त्योभन्दा बढी गराउँछन् होइन। अब आफ्ना ठुला दाजुको बारेमा राम्रोसँग जानकारी राख्ने हुन्छन् र त्यहाँ पनि अब ग्रहको बलाबल अंशबल होइन, ग्रहको युति दृष्टि होइन, पाप ग्रहको शुभ ग्रहको दृष्टि इत्यादि चाहिँ हेरेर तिनीहरूको चाहिँ बलाबल हेरेर अनि त्यसपछि चाहिँ काम गर्नुपर्ने हुन्छ। तसर्थ हामीले जान्यौँ कि बाह्रै भावको बारेमा एउटा मोटामोटी होइन जानकारी र एउटा चाहिँ मोटो मोटो फल दिने तरिका कस्तो हुँदैछ र हामीले चाहिँ फल पाउँदाखेरि कुन कुन कुराहरूको विचार गरेर हामीले फलादेश गर्नुपर्दछ भन्ने कुराको एउटा चाहिँ मोटो मोटो मैले जानकारी यहाँहरू समक्ष बाह्रवटै भावको प्रस्तुत गरिसकेको छु। भिडियो यहाँहरूलाई कस्तो लाग्छ हेरेर आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू बेला बेलामा दिँदै गर्नुहोला। र यहाँहरूलाई यदि कुनै किसिमको चाहिँ त्यस्तो अब होइन नयाँ विषयको बारेमा चाहिँ केही जान्न मन लागेको छ भनेदेखि चाहिँ फेरि कमेन्ट बक्समा सल्लाह सुझाव दिँदै गर्नुहोला। समय र क्रम अनुसार चाहिँ मैले त्यो विषयलाई पनि अवश्य त्यहाँ चाहिँ समावेश गर्नेछु। अब मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दै जानुहोला। राधे।